चोलेन्द्र शमशेर जबरा भन्ने मान्छे प्रधान न्यायाधीश हुनका लागि नालायक अयोग्य रहेछ, कसुरदार रहेछ, भ्रष्टाचारी बिचौलिया रहेछ। शेरबहादुर देउवाजी तपाईलाई नेपाली जनताले प्रधानमन्त्री बनाउनका लागि मत दिएका थिए कि तपाईँ 275 को पार्लियामेन्टमा 63 सिट लिएर आउनुभएको थियो? तपाईँ चोलेन्द्र शमशेरको प्रधानमन्त्री होइन भने कसको प्रधानमन्त्री हो? हरेक राजनीतिक दलको ढोका चार्न लाउने यो संविधान होइन, यो प्रणाली होइन। अनि अदालतमा राजनीति नभएर के हुन्छ त? भाटनीति हुन्छ। यो देशका सम्पूर्ण काङ्ग्रेसहरूलाई अपराध लागोस् गणेशमान सिंहको। गणेशमान सिंहले कहिले गणतन्त्रको कुरा गर्नु भएन। सडकले प्रधान न्यायाधीश निष्कासन गर्ने हो भने भोलि सडकले प्रधान न्यायाधीश नियुक्ति गर्छ, संविधान फेरि पनि मर्यो, काम लाग्दैन। तपाईँले जुलुस लाउँदा राजीनामा दिने हो भने सडकबाट तपाईँ संवैधानिक अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्ने र निकाल्ने काम गर्नुहोस् न, संविधान किन चाहियो? त्यो एमसीसी पास गर्नुपर्ने मालिकहरूसँगको जे ताबेदारी गर्नु थियो नि, त्यो खातिरदारीको लागि परमादेशको आदेश गर्ने मान्छेहरूलाई तपाईँ कसरी यो लगाउन सक्नु? गणतन्त्र ज्ञानेन्द्रले ल्याइदिएको हो भनेपछि त ज्ञानेन्द्रको खुसीमा त अब फेरि राजतन्त्र हुने भयो नि त। त्यसरी बुझ्ने। यो संविधान बनाउने यिनै राजनीतिक दल होइनन्, संविधान सभाले बनाएको भने होइन। के बनाउनु भएको रहेछ तपाईँले? सरकार शेरबहादुरजीले चलाउनु भएको रहेछ कि त्यो पाँच दलीय सञ्चालन समितिले चलाउँदो रहेछ? त्यही देख्नुहुन्न होइन? त्यो बारमा त्यो देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँहरू?
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा अदालत, बार एसोसिएसन, सरकार यी सबै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। अदालतमा सर्वसाधारण जनताका मुद्दा पेशी चढ्न थालेको र इजलास बस्न छाडेको कैयौँ दिन भइसक्यो। जनताको ट्याक्सले तिरेको पैसाबाट तलब खाने न्यायाधीशहरू आज इजलासमा छैनन्। प्रधान न्यायाधीश चोर बाटोबाट सर्वोच्च प्रवेश गर्नुपर्ने अवस्था छ। बार एसोसिएसन, सिङ्गो बार एसोसिएसन जिल्ला जिल्लाका इकाइ आन्दोलनमा उत्रिएको छ भनेर भन्दैछ। के साँच्चीकै सिङ्गो बार एसोसिएसन आन्दोलनमा उत्रिएको हो? काङ्ग्रेस कम्युनिस्टका झन्डा बोकेका वकिलहरू मात्रै आन्दोलनमा छन् कि राज संस्थाको वकालत गर्ने वकिलहरू पनि आन्दोलनमा छन्? अथवा यो आन्दोलनको विषयमा राज संस्थाको वकालत गर्ने र राजावादी भनिएका कालाकोटधारी वकिलहरूको के छ धारणा? चोलेन्द्र शमशेरको राजीनामा माग अथवा बार एसोसिएसनको आन्दोलन गलत छ? अझ अर्को शब्दमा भन्ने भने उहाँहरू हातमा कालो पट्टी बाँध्नुहुन्छ अथवा सेतो पट्टी बाँध्नुहुन्छ। यो पनि आजको एउटा गहन र मिहिन विषय बनेको छ। हामी यी र यस्तै विषयमा जान्ने प्रयास गर्नेछौँ। अर्कोतिर प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा, जो नेपाली काङ्ग्रेसका सभापति हुन्, उनले राजा ज्ञानेन्द्रलाई चुनाव लड्न च्यालेन्ज गरेका छन्। के राजा चुनाव लडेर आउने हो? यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। शेरबहादुरले किन बोले यस्तो विषय? हामी यो विषय जान्न वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग चुरो कुरोमा चुरै कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ अधिवक्ता एवं विश्लेषक विष्णु भट्टराईलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँहरू कुन कित्ताको? कालो पट्टी बाँधेर प्रधान न्यायाधीशलाई सर्वोच्चमा रोक लगाउने कित्ताको कि सेतोपट्टि बाँधेर प्रधान न्यायाधीशको आन्दोलनको विरुद्धमा काउन्टर आन्दोलन गर्ने कुन कित्ताको तपाईँहरू? मैले यहाँबाट सुरु गरेँ।
दुइटै कित्ताको होइन।
त्यस्तो पनि छ?
मैले खोइ सेतोपट्टि पनि बाँधेको छैन, कालोपट्टि पनि बाँधेको छैन।
अनि पहिचान के त तपाईँहरूको? अहिले त कसैको झन्डा बोकेन भने, बार एसोसिएसनको छातामुनि बसेन भने त्यो त वकिलै हुँदैन रहेछ नि।
मेरो पहिचान अथवा अहिले यो न्यायालय भित्रको व्यथिति भनेर आम रूपमा जे जुन शब्दावली प्रयोग गरिन्छ, यो सतहको कुरा मात्रै हो, यो सारको कुरा होइन। अहिले कानुन व्यवसायीहरूको नाउँबाट, कानुन व्यवसायीको संस्थाबाट जुन प्रकारको गतिविधि भइराखेको छ नेपाल बार एसोसिएसनको नाउँ लिएर, हाम्रो यो संविधानमा, संविधानको धारा 153 मा न्याय परिषदको व्यवस्था छ। न्याय परिषदमा अरू अरू व्यक्ति व्यक्तित्वको त्यसको अध्यक्षता प्रधान न्यायाधीशले गर्नुहुन्छ। अरू अरू व्यक्तित्वको अतिरिक्त नेपाल बार एसोसिएसनको सिफारिसमा पनि न्याय परिषदमा कानुन व्यवसायी हुनुहुन्छ। अहिले जहाँसम्म मलाई थाहा छ, वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठ भन्ने मानिस अहिले न्याय परिषदमा हुनुहुन्छ र न्याय परिषदको काम भनेको न्यायाधीशहरूको नियुक्ति आदि इत्यादि सरुवा बढुवा जे जे गर्ने हो त्यो कुराको काम कार्यवाही गर्ने हुन्छ। अहिले अदालतका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव लगायतका कुराहरू जे जे छन् भन्ने कुरा नेपाल बार एसोसिएसनले उठाउँछ भने तपाईको प्रतिनिधित्व भएको न्याय परिषदले पठाएको न्यायाधीशहरू होइन, त्यो बनाएको होइन। त्यो नैतिकता नेपाल बारसँग छ। अनि तपाईँ कालोपट्टि बाँध्ने र सेतोपट्टि बाँध्ने भनेर सोध्नुहुन्छ, यो के बार एसोसिएसनले आफ्नै अनुहारमा मोसो दल्या त होइन यो? त्यति मात्रै नभएर वर्तमान सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको इजलास, चोलेन्द्र शमशेरसँग सर्वोच्च अदालत बार र नेपाल बार एसोसिएसनको प्रतिनिधि मण्डलले भेटेर 2077 4/26 गतेको दिन, म तपाईँलाई गते मिति भन्दैछु, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, उनीहरूलाई दीक्षित गर्नुपर्छ भनेर नेपाल बार एसोसिएसनले सम्मान्य प्रधान न्यायाधीशमा भन्यो। भनेपछि सम्मान्य प्रधान न्यायाधीश चाहिँ सम्पूर्ण क्षमताले योग्य पूर्ण रहेछ, अरू न्यायाधीशहरूमा कार्यक्षमताका अभाव रहेछ नि। तपाईँ नेपाल बार एसोसिएसनको साथीहरूलाई निवेदन गरिराखेको छु म, अहिले सम्पूर्ण अरू न्यायाधीशहरू चाहिँ कार्यक्षमताका दक्ष अनि प्रधान न्यायाधीश चाहिँ अध्यक्ष के भनेको यो? त्यति मात्रै होइन, तपाईँले जुन जो जो मान्छेहरू अथवा नाउँ लिनु भएन, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव भनेपछि त तपाईँले सम्पूर्ण अदालतका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव भन्नुभयो नि। तपाईँले एबिसिडी नाउँ त दिनु भएन, नदिएपछि त सबै रहेछन् भन्नु पर्यो। अनि आज तपाईँ चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीशलाई भेटेर न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भन्नुहुन्छ, भोलि तपाईँ त्यही कार्यक्षमताको अभाव भएको न्यायाधीशहरूको इजलासमा गएर श्रीमान मेरो मुद्दामा मैले जित्नुपर्छ, मैले पाउनुपर्छ भनेको तपाईँ कति नैतिक हुनुहुन्छ। अनि त्यही न्यायाधीशले गरेको फैसला म जितेँ भन्नुहुन्छ, पक्षलाई भन्नुहुन्छ। यो कुरा नेपाली जनतालाई नेपाल बारले भन्ने कि नभन्ने? अब पक्ष र विपक्ष होइन, तपाईँ विधि पद्धति प्रक्रिया र प्रणालीको कुरा गर्ने, तपाईँ वकिल विधिको शासनको कुरा त गर्नुहोस्। चोलेन्द्र शमशेर जबरा भन्ने मान्छे प्रधान न्यायाधीश हुनका लागि नालायक अयोग्य रहेछ, कसुरदार रहेछ, भ्रष्टाचारी बिचौलिया रहेछ। तपाईँले त्यस्तो कसुरदारलाई राजीनामा गराएर खुरुक्क घर जा भन्ने कि पक्रेर कारवाही गर्ने? उमेश सुवेदी ज्यानमारा हो, हत्यारा हो, अपराधी हो, त्यसले यो यो लुटेको छ, त्यसले पत्रकारिता छोडोस् भन्ने म। अनि तपाईँलाई कानुनमा आउने कसुरदारलाई कारवाही गर्ने कि उन्मुक्ति दिएर घरमा पठाउने?
तर पहिलो चरण त राजीनामा होला नि, उहाँ बारवाला हुँदा कसरी कारवाही गर्ने?
एकैछिन एकैछिन एकछिन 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 एकछिन, यो धैर्यताको लागि म क्षमा चाहूँ। मलाई तपाईँले नियुक्ति गरेको हो र मैले राजीनामा गर्नुपर्ने? र म कसुरदार हो भने सजाय गरेर निकाल्नुहोस्, होइन भने राजीनामाले अपराध माफ हुने हो भने मोहम्मद आफ्ताब आलमको मुद्दामा बहस गर्ने यिनै वकिल होइनन्। के भन्नुहुन्छ तपाईँहरू पनि, के सोध्नुहुन्छ भने आम संसारको मान्छेहरू? राजीनामा तपाईँले जुलुस लाउँदा राजीनामा दिने हो भने सडकबाट तपाईँ संवैधानिक अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्ने र निकाल्ने काम गर्नुहोस् न, संविधान किन चाहियो?
तर उहाँहरूको प्रश्न म तपाईँलाई राखिदिन्छु।
राजा जो सेना पुलिस सम्पूर्णको चाहिँ अधिपति भएर बसेका राजा सडकको आन्दोलनले नारायणहिटी छोडेर नागार्जुन जाने अवस्था आयो भने चोलेन्द्र शमशेर एउटा अदालत, सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट राजीनामा दिन किन सक्दैनन् सडक आन्दोलनले? को हुन् र चोलेन्द्र शमशेर भनेर उनीहरू प्रश्न गर्छन्। तपाईँ के भन्नुहुन्छ?
अब यो कहाँ लेखनाथ पौडेल कहाँ काइलो पौडेल जस्तो कुरा नगर्नुहोस् न। अहिले तपाईँले अदालतको व्यथितिको बारेमा कुरा गर्नु भएको छ कि यो राज्य सत्ता परिवर्तनको कुरा गर्नुभएको छ?
अदालतको व्यथिति नै छ नि उहाँहरूको प्रश्न।
हो, तपाईँले ल्याएको उदाहरण चाहिँ लोकतन्त्र, गणतन्त्र र राजतन्त्रको प्रश्नको कुरा थियो, दिल्लीको 12 बुँदेको समझदारीको कुरा थियो। अहिले नेपाल बारका मान्छेहरूलाई सोध्नुहोस् न त, कहाँ कहाँ को कोसँग सम्झौता 12 बुँदे 15 बुँदे गरेर आएर गरेका छन्। यो
यो पनि 12 बुँदे 15 बुँदे अन्तर्गत चोलेन्द्र शमशेर विरुद्धको आन्दोलन हो।
एकैछिन एकैछिन मैले तपाईँले जुन उदाहरण दिनुभयो राजाको शासनको विरुद्धमा सडकबाट आन्दोलन गरे भन्दा त्यसमा 12 बुँदे समझदारी लगायतका कुराहरू थिए, त्योसँग यो आन्दोलन जोड्नुहुन्छ भने तपाईँ भन्नुहोस् न त विदेशमा को कोसँग सम्झौता गर्नुभएको छ? होइन भने तपाईँले उत्कृष्ट संविधान बनायौँ हामीले भनेर भन्ने यही बारका पदाधिकारीहरू त्यो संविधानमा रहेको व्यवस्थालाई तपाईँले पालना गर्ने कि उल्लङ्घन गर्ने? को हो तपाईँ मलाई राजीनामा माग्ने? तपाईँले नियुक्ति गरे हो र मैले तपाईँलाई राजीनामा दिने?
अनि सम्पूर्ण बार एसोसिएसन, पूर्व न्यायाधीश फोरम, त्यसपछि आएर नागरिक समाज सारा भ्रष्ट घुसिया बिचौलिया भनेर राजीनामा मागेपछि राजीनामा दिनु पर्दैन?
फेरि पनि म क्षमा चाहँ, यो कहिलेकाहीँ अलिकति
होइन, आफूमाथि यत्रो प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिँदा के भयो र?
कसैले तपाईँलाई मान्छे होइन भैँसी जस्तो हो भनेर भन्यो भने हुने? यो एकैछिन तपाईँले अहिले बिचौलिया भ्रष्टाचारको कुरा गर्नुभयो। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि त्यतिखेरको प्रधान न्यायाधीश सुशीला कार्कीको बारेमा पनि महाभियोगको प्रश्न उठ्यो र प्रधान न्यायाधीशलाई हटाउने बाटो के हो भन्ने कुरा नेपाल बारलाई थाहा छैन। किन राजीनामा माग्नु भएको छ त्यो बिचौलिया भ्रष्ट आदि इत्यादि रहेछ भने? फेरि अर्को कुरा, चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएपछि मात्रै अदालतमा भ्रष्टाचार व्यथिति बिचौलिया भएको हो। तपाईँ पूर्व प्रधान न्यायाधीशहरूको कुरा गर्नुहुन्छ। मिनबहादुर रायमाझीजी, कल्याण श्रेष्ठजी, म एउटा कानुन व्यवसायीको हैसियतले जिम्मेवारीका साथ भन्न सक्छु के तपाईँहरू हुँदा अदालतमा व्यथिति भ्रष्टाचार विसङ्गति थिएन? हामीले निर्मल बनेर छाडेको अदालत यसले भ्रष्टाचार व्यथिति बनायो भनेर तपाईँ भन्न सक्नुहुन्छ? अब फेरि अर्को कुरा, हुन त नैतिकताको प्रश्न गऱ्यो भने यत्तिकै यो नैतिकताकै पनि बेइज्जत भयो जस्तो लाग्न थालिसक्यो मलाई। चोलेन्द्र शमशेर जबराले आफू प्रधान न्यायाधीश भएपछि हरिकृष्ण कार्की श्रीमानको संयोजकत्वमा अदालतमा रहेको व्यथिति, विसङ्गति, भ्रष्टाचार, बिचौलिया आदि इत्यादि कुराको बारेमा छानबिन गर्ने कमिटी बनाउनु भयो। त्यो कमिटीमा नेपाल बार एसोसिएसनको पनि प्रतिनिधित्व छ, सर्वोच्च अदालत बारको पनि प्रतिनिधित्व छ। भनेपछि भ्रष्टाचार, बिचौलिया र छानबिन कमिटी तपाईँले बनाएपछि अदालतमा भ्रष्टाचार छ भन्ने कुरा प्रमाणित भयो कि भएन? नभए के छानबिन गर्नुहुन्थ्यो? छ र नै छानबिनको कमिटी बनाउनु भयो हो रहेछ है। अनि न्यायाधीश चाहिँ भ्रष्ट नहुने, अदालतमा चाहिँ बिचौलिया हुने। त्यो जुन छानबिन कमिटीमा बसेको न्यायाधीशहरू अहिले चोलेन्द्र शमशेरको विरुद्धमै भन्नुहोस्, विपक्षमा बेन्च बहिष्कार गरे भन्ने न्यायाधीशहरू, अनि उहाँहरू बिचौलिया विसङ्गति छ भनेर रिपोर्ट त दिनुभयो त हरिकृष्ण कार्कीजीले।
म भ्रष्ट हुँ भनेर तपाईँले प्रमाणित गरे हो कि होइन?
तर जिम्मेवार चोलेन्द्र शमशेर भन्नुहुन्छ उहाँहरू, मुख्य मान्छे भएको हुनाले
एकैछिन, एकैछिन। अनि परमादेशको सरकार बनाउँदा कसले बनायो परमादेशको सरकार?
त्यसमा चोलेन्द्र शमशेरको रुचि थिएन वा अल्पमतमा परेपछि बाध्य भएर लत्रिनु भयो भने
एकछिन, एकछिन, एकछिन। अब यो कुरा पनि म भन्न चाहन्न, म कानुनी र संवैधानिक कुरा मात्रै तपाईँलाई निवेदन गर्छु। त्यो फैसलामा, हरेक फैसलामा फैसला गर्ने न्यायाधीशहरूले यो इन्साफमा मेरो सहमति छ, यो फैसलामा मेरो मन्जुरी छ भनेर सही गर्नुपर्छ भने परमादेशको फैसला लेख्ने ईश्वर प्रसाद खतिवडा, त्यसमा सहमति छ भन्ने चारजना, अरू बाँकी चारजना। अहिले कार्यकारीमा भागबन्डा खोज्यो भनेर चोलेन्द्र शमशेर खराब, बाँकी चारजना चाहिँ ठिक। फैसला लेख्ने चाहिँ तपाईँ नि, भाग खोज्ने चाहिँ म। सुन्नुहोस् चुरो कुरो, म प्रधानमन्त्री बनाउन सक्छु, मैले दुईजना मन्त्री बनाउन सक्दिनँ। मैले बनाएको प्रधानमन्त्री होइन तपाईँ। शेरबहादुर देउवाजी तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाउनका लागि मत दिएका थिए कि तपाईँ 275 को पार्लियामेन्टमा 63 सिट लिएर आउनुभएको थियो? तपाईँ चोलेन्द्र शमशेरको प्रधानमन्त्री होइन भने कसको प्रधानमन्त्री हो? अदालत। फेरि कुरा गर्ने प्रचण्डजी, माधव नेपालजी, बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले 77 फागुन 23 गते तपाईँ प्रचण्ड, माधव कुमार नेपाल र केपी ओलीको पार्टीलाई निर्वाचन आयोगको अधिकार प्रयोग गरेर त एमाले हुनुपर्छ, त माओवादी हुनुपर्छ, अरू हुन पाउँदैनस् भने होइन। अनि त्यतिखेर अदालतको कार्यक्षमता कहाँ थियो? बार कहाँ थियो भनेको? त्यति मात्रै होइन, संविधानको धारा 76, उहाँहरूको संविधान जहिले भन्छु म, राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। चोलेन्द्र शमशेर जबराको फैसलाले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। कहाँ छ संविधान?
खर्लपै खानुभएछ त आफै,
निरङ्कुशता। एकछिन, मैले अदालतलाई भनिरहेको छैन, म बारलाई र यो राजनीतिक प्रणालीलाई भनिरहेको छु। 28 गतेको फैसलाले यो देशको कार्यकारी, विधायकी र न्यायपालिकी अधिकार एकै ठाउँमा राखेर निरङ्कुशता प्रमाणित गर्यो। एक एक कुरामा म प्रमाणित गर्न सक्छु, सार्वजनिक रूपमा प्रमाणित गर्न सक्छु। संसारमा न्यायपालिकाले नै कार्यपालिकाको प्रमुख बनाएपछि अब तपाईँ कार्यपालिका र न्यायपालिका कसरी छुट्याउनुहुन्छ? र कार्यपालिका र न्यायपालिका राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा सर्वोच्च अदालतले प्रधानमन्त्री बनायो। एक, कार्यकारी अधिकारको प्रयोग। दोस्रो कुरा, शेरबहादुर देउवाजी परमादेशको प्रधानमन्त्री संसद बनाउनुहुन्छ, संसदको बैठक बोलाउनुहुन्छ। केपी शर्मा ओलीजी बहिष्कार गर्नुहुन्छ प्रतिपक्षी भएर। ठ्याक्कै सर्वोच्च अदालत प्रतिनिधि सभा भयो अहिले। चोलेन्द्र शमशेरजी कजलिस निकाल्नुहुन्छ, अरू न्यायाधीशहरू बहिष्कार गर्नुहुन्छ।
राजनीति छिर्यो।
ए राजनीति छिरे होइन, प्रतिनिधि सभाको अधिकार प्रयोग गर्नुभयो। कुरा मैले त्यसैले हतार नगर्नुहोस् निवेदन गर्न खोजेको। अनि कार्यपालिकाको अधिकार, राष्ट्रपतिको अधिकार प्रधानमन्त्री बनाउने म, अनि प्रतिनिधि सभाको अधिकार म कजलिस निकाल्छु, अरू न्यायाधीशहरू इजलास बहिष्कार गर्नुहुन्छ, ठ्याक्कै प्रतिनिधि सभा। त्यति मात्रै होइन, संविधानको धारा 89 ङ ले जुन दलबाट निर्वाचित भएर आएको हो त्यो दलको अनुशासन मानेन भने संसद सदस्य समाप्त हुन्छ। नेकपा माओवादी केन्द्रको प्रभु शाह, लेखराज भट्टहरूको त पार्टीले निर्णय गर्दाखेरि अग्निप्रसाद सापकोटाले सभामुखले त संसद सदस्य समाप्त गर्नुभयो। सर्वोच्च अदालतले राजनीतिक दलको पनि काम गर्यो, माधव नेपाललाई पदबाट नहटाउनु। सूर्य चिन्हबाट चुनाव लडेर रुख चिन्हमा भोट हालेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नेको लागि नहटाउनु। टोटल पोलिटिकल पार्टीको काम गरे कि गरेन, प्रतिनिधि सभाको काम गर्यो कि गरेन, कार्यपालिकाको काम गर्यो कि गरेन?
भनेपछि यति गरिसकेपछि प्रधान न्यायाधीशको राजीनामा माग्नु बारले त ठिकै रहेछ त।
एकछिन, एकैछिन, यति सबै कसले गर्यो? तपाईँले बनाएको संविधानले गर्यो। त्यो संविधान अन्तर्गतको प्रधान न्यायाधीश हो। र हिजो तपाईँले दीपक राज जोशी भन्ने मान्छेलाई प्रधान न्यायाधीश बनाउँदा संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्यो, दीपक राज जोशीलाई हुन्छ भनेर। संसदीय सुनवाई समितिले त हुँदैन भनेर रद्द गरिदियो। भने चोलेन्द्र शमशेरलाई त्यसै गरेर संवैधानिक परिषदले सिफारिस गर्यो, संसदीय सुनवाई समितिले त हुन्छ भने नि। त्यत्रो विलक्षण मान्छे अहिले कसरी खराब? त्यति मात्रै होइन, फेरि म प्रधानमन्त्री, तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता, तपाईँ सभामुख, तपाईँ उपसभामुख, तपाईँ राष्ट्रिय सभाको सदस्य, हामी सबै भएर प्रधान न्यायाधीशको लागि सिफारिस गर्दा मेरै पार्टीको संसदीय दलका व्यक्ति व्यक्तित्वहरू संसदीय सुनवाई समितिमा छन्। अनि अब मलाई संवैधानिक परिषदले संवैधानिक पदमा न्यायाधीशमा सिफारिस गर्दा त अब मैले संसदीय दलका सबै सदस्यहरूलाई हजुर मेरो त्यो संसदीय सुनवाई ओके गर्दैन। हरेक राजनीतिक दलको ढोका चार्न लाउने यो संविधान होइन, यो प्रणाली होइन। अनि अदालतमा राजनीति नभएर के हुन्छ त? भाटनीति हुन्छ। कहाँबाट आएका छन् न्यायाधीश?
खल्तीबाट
हरिकृष्ण कार्कीजीलाई संसदीय सुनवाई समितिले प्रश्न गर्दा तपाईँ नेकपा एमाले निकट त्यो राजनीतिमा तपाईँको राम्रो पकड थियो, उतै गए पनि हुन्छ भनेर सवाल जवाफ भएको छ त्यहाँ। अनि अहिले तिनै व्यक्ति व्यक्तित्वहरू सपना मल्ल प्रधानजी नेकपा एमालेको संविधान सभा सदस्यको समानुपातिक सदस्य होइन, संवैधानिक परिषदको संवैधानिक इजलासको मुद्दालाई तैँले तलमाथि नगर्नु भनेर आदेश लेख्ने हरि फुयाल होइन। मैले उत्कृष्ट फैसला लेखेँ, परमादेशको ठुलो काम गरेँ भनेर गर्व गर्ने ईश्वर प्रसाद खतिवडा होइन। अनि उहाँहरू सबै ठिक। त्यति मात्रै होइन, तपाईँ अदालत जानुहुन्छ, जनताले तिरेको करको गाडी चढ्नुहुन्छ, सलाम खानुहुन्छ, भित्र पस्नुहुन्छ, हाजिर गर्नुहुन्छ, कजलिस निकाल्नुहुन्छ, अनि इजलासमा बस्नुहुन्न। प्रधान न्यायाधीशसँग तपाईँको झगडा होला, तर जनताले न्याय नपाउने अपराध के गरे? तपाईँ कति नैतिक है? किन तलब खानुभयो त्यो नेपाली जनताको? मैले न्याय नपाउने कसुर के छ मेरो? प्रधान न्यायाधीशसँग तपाईँ झगडा गर्नुहोस् न, मेरो केही गल्ती छ? अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, यो भन्दै गर्दा त यति पीडा हुन्छ। नौटङ्की हामी सुन्छौँ, बन्दी प्रत्यक्षीकरणको मुद्दा बाहेक अर्को मुद्दा नहेर्ने। बन्दी प्रत्यक्षीकरणको मुद्दाको कजलिस कसले तोक्छ?
प्रधान न्यायाधीश।
प्रधान न्यायाधीशले तोक्छ। बन्दी प्रत्यक्षीकरणको कजलिस निकाल्दा चाहिँ म महान प्रधान न्यायाधीश, विष्णु भट्टराईको जग्गाकी झोला मुद्दा हेऱ्यो भने चोर हो त्यो चोलेन्द्र भ्रष्टाचारी इजलासमा नबस्ने, कस्ता न्यायाधीश? यो राज्य प्रणाली हो।
अब नि तपाईँले त्यहाँ
एकछिन, अनि यो सबै कुराको समर्थन गर्ने नेपाल बार होइन, यो को?
यो को
यसैले गर्दा नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली के बनाउनु भएछ? हिजो त्यही चोलेन्द्र शमशेरको इजलासमा परमादेशको मुद्दा चल्दाखेरि फल्ना न्यायाधीश नराख्नु र फल्ना न्यायाधीश राख्नु भन्ने यिनै वकिल होइनन्। अनि अहिले फैसला आएपछि परमादेशको सरकारभन्दा महान कुरा गर्ने, हामी त जित्यौँ भन्ने यिनै मान्छे होइनन्, यिनै वकिल होइनन्। शेरबहादुर देउवाको विपक्षी बनाएर सभामुखको विरुद्धमा रिट हाल्ने अनि सभामुखकै कार्यालयमा गएर यो भन्नुपर्छ त्यो भन्नुपर्छ, होइन भने केपी ओली त जित्दैन भनेर भन्ने हामी नै वकिल होइन। अनि नैतिकता, न्याय पद्धति, यसै कारण मैले सुरुमा भने तपाईँले जसरी राज संस्था र गणतन्त्रको बारेमा अघि कम्पेरेटिभली कुरा गर्नुभयो, कस्तो गणतन्त्र ल्याउनु भएछ। यो संविधान बनाउने यिनै राजनीतिक दल होइनन्, संविधान सभाले बनाएको भने होइन। के बनाउनु भएको रहेछ तपाईँले?
आज देखियो।
अब एकैछिन फेरि हामीले संवैधानिक परिषदको कुरा गऱ्यौँ, 285 संविधानको धारा। संवैधानिक परिषदमा तपाईँ प्रधान न्यायाधीश, संवैधानिक परिषदको काम के? संवैधानिक पदमा नियुक्तिको लागि सिफारिस गर्ने। म सभामुख, उहाँ उपसभामुख, उप प्रधानमन्त्री, उप प्रमुख प्रतिपक्षी दलको नेता। मैले दुईजना मान्छेको नाउँ भने, उहाँले केही भन्नुभयो होला, अर्कोले केही भने। तपाईँ प्रधान न्यायाधीश त्यहाँ सदस्य भएर तपाईँले के गर्नु पर्थ्यो? तपाईँले दुईजना मान्छेको नाउँ भन्नुभयो रे, कर्तव्यको पालना गर्नुभयो कि तपाईँले राजनीति गर्नुभयो? मैले चाहिँ सभामुख भएर त्यही कुरा गरेँ, कर्तव्यको पालन भयो, त्यही सदस्य भएर। तपाईँ त्यही संवैधानिक परिषदको सदस्य भएर एबीको नाउँ भन्नुभयो, तपाईँले चाहिँ राजनीति गर्नुभयो।
भनेपछि संविधानको त्रुटिका कारण यो भइरहेछ।
एकैछिन एकैछिन। यसै कारण म के निवेदन गरिराखेको छु भने, त्यसैले यो अलिकति लामो कन्टेन्ट हुन्छ भने, अनि तपाईँ प्रधान न्यायाधीश भएर विष्णु भट्टराई अख्तियारको प्रमुख हुन्छ भनेर निर्णय भयो, तपाईँले होइन सभामुखले भनेको नाउँ रहेछ। भनेपछि अर्को कृष्ण प्रसाद भट्टराई भन्ने मान्छे आयो, त्यो विष्णु भट्टराई भन्दा त म ठुलो हुँ भनेर उसले चाहिँ सर्वोच्च अदालतमा संवैधानिक र कानुनी त्रुटि भयो, मलाई पो प्रमुख बनाउनुपर्छ, विष्णुलाई बनाएको भएन भनेपछि अब संवैधानिक इजलासमा तपाईँ प्रधान न्यायाधीश 137ले तपाईँ नै बेन्चमा बस्नुपर्छ। अब त्यो मुद्दा तपाईँ हेर्ने कि नहेर्ने? के बनाउनु भएको छ प्रणाली? यस कारणले हिजोको राज संस्थासँग यो गणतन्त्र गणना गर्न मिल्दैन।
ल ठिक छ, अब तपाईँले त्यहाँभित्रको सबै विकृति विसङ्गतिको डङ्गुर नै सार्वजनिक गरिसकेपछि अब भनिदिनुहोस्, देशभरका 20,000 भन्दा बढी कालाकोटधारी वकिलहरूको कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले किन यी एजेन्डा लिएर सडकमा रमिता देखाइरहेछ, प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक लगाइरहेछ, किन चाहिँ त्यहाँ कुटाकुट चलिरहेछ, किन मारामार चलिरहेछ, किन पुलिसले हस्तक्षेप गरिरहनु भएको छ, किन भइरहेछ त यो यता जाउँ त।
हो, यसै कारणले गर्दाखेरि अहिले पुलिसले हस्तक्षेप भनेर तपाईँ जे भन्नुभयो, संविधानको धारा 101 ले महाभियोग लाग्ने व्यवस्था छ।
अब
त्यो महाभियोग राजनीतिक दलले लगाउनुपर्छ। मैले परमादेशको आदेश जारी गरेर तपाईलाई प्रधानमन्त्री बनाएको सरकार, त्यो सरकार अन्तर्गतको प्रहरी त्यसले आएर बारभित्र हस्तक्षेप गर्यो भने राजनीतिक शक्तिहरूले महाभियोग खोज्या रहेछ कि यो बारले भनेको कुरा मानेको रहेछ भने बुझिँदैन। अनि मैले तपाईलाई भने कुन कुन राजनीतिक दलका कोटाबाट को को मानिसहरू बारमा निर्वाचित भएर आएका छन्, विशुद्ध कानुन व्यवसायीहरूको सङ्गठन भनेर हामी जे भन्छौँ उहाँहरूको आस्था र निष्ठाको आधार के वकिलहरू जति त्यो बारको अगाडि देख्छन् त्यति मात्रै हो?
20,000 देशभरका युनिटहरू पनि आन्दोलनमा छन्,
एकछिन, 20,000 युनिट आन्दोलनमा छन् भनेर तपाईँले के गर्नुहुन्छ? हामी जिल्लामा पुनरावेदनमा बहस गरिरहेका छौँ हाइकोर्टमा। तर के हो भनेदेखि अहिले सर्वोच्च अदालतको प्राङ्गणमा जति जे आएका होलान् ती सम्पूर्ण कानुन व्यवसायीहरू त्यसमा संलग्न छन्। काठमाडौँमै होलान् 12-13 हजार, 10,000 होलान्, त्यही देख्नुहुन्छ त्यहाँ। फेरि प्रश्न के हो भने नि, अहिले शेरबहादुर देउवाको 5 दलीय गठबन्धनको सरकार छ। तपाईँले सरकार सञ्चालन समिति भनेर पुष्पकमल दाहालजी लगाएर राख्नु भएको छ। सरकार शेरबहादुरजीले चलाउनु भएको छ कि त्यो 5 दलीय सञ्चालन समितिले चलाउँदो रहेछ? त्यही देख्नुहुन्न होइन त्यो बारमा? बारमा त्यो देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँहरू?
देखिन्छ प्रश्न।
अनि नेपाल बार एसोसिएसनले यत्रो व्यावसायिक कुरा कालाकोटे सेताकोटे प्रश्नै छैन। त्यसैले राजनीतिक इच्छा आकांक्षा उद्देश्यद्वारा परिपूर्ति गर्ने अथवा आफ्नो अभिष्ट खोज्ने काम कार्यवाहीका लागि कसले के के गरे होला नि, के के गर्ने हो।
होइन, उद्देश्य के हो त बारको? भित्री लक्ष्य रहस्य के हो?
एकछिन एकछिन एकछिन।
के चाहन्छ बार?
बारले आफ्नो कर्तव्य निर्वाह गर्यो भन्ने मलाई लाग्दैन।
के गर्यो त?
किनभनेदेखि सम्पूर्ण बार एसोसिएसन अथवा एसोसिएसनलाई नेतृत्व गर्ने, सम्पूर्ण बार एसोसिएसन नभनिकन नेतृत्व गर्ने उहाँहरूले के भन्नुभएको छ? अदालतमा बिचौलिया आदि इत्यादि के के छ। तपाईँलाई म भनौँ, अस्ति यो आन्दोलन सुरु भएपछि कार्तिक 10 गते एउटा अखबारले लेख्यो, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा रिहा भएका हुन्। अनि तपाईँले बनाएको परमादेशको सरकार सेटिङ कसले मिलाउँदो रहेछ? परमादेशको सरकारको मुद्दाका कानुन व्यवसायीहरू तपाईँ साथीहरू हो कि होइन भने विजय कुमार गजदार 10 लाख सेटिङमा गएका रहेछन्। अनि हरिकृष्ण कार्कीको प्रतिवेदनले भन्यो अदालतमा बिचौलिया छ, भ्रष्टाचार छ, बेथिति छ। अदालतमा भएको बेथिति, भ्रष्टाचार, बिचौलियालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त समाउन पाउँदैन, अनि संवैधानिक पदमा नियुक्ति भएका मान्छेलाई पनि समाउन पाउँदैन। अदालतमा व्यथिति भएको कुरा वकिलहरूलाई थाहा छ भने ABCDEF भन्नु पर्यो नि, किन भन्नुहुन्न?
आफू पनि संलग्न हुनुहुन्छ।
मलाई थाहा छैन।
तर एकजना वृद्ध वकिल जो भीष्म पितामहको संज्ञा पाउनु भएको छ, उहाँले मसँग भन्नुभएको छ अदालतमा 99% न्यायाधीश भ्रष्ट छन्, 98% वकिल भ्रष्ट छन् भन्नुभयो उहाँले।
अब उहाँले भनेको कुराको जवाफ अथवा त्यसको व्याख्या विश्लेषण मैले गर्नुभन्दा पनि ती रछन्, तिनलाई ल्यायो कसले त?
हो,
यही पद्धतिले होइन, यही प्रणालीले होइन। ती भ्रष्ट छन्, कसुरदार छन्, अपराधी छन् भने तिनीहरूलाई तपाईँले कारवाही गर्ने कि तपाईँले जिन्दाबाद मुर्दाबाद भनेर छोड्ने?
मुहानबाट सफा गर्दैछौँ किनकि प्रधान न्यायाधीश नै त्यसमा चुर्लुम्म डुबेपछि हामी त्यहाँबाट सुरु गर्दैछौँ भन्नुहुन्छ।
कठैभरि यस्तो बिचरा कुरा नगरौँ न। हिजो तपाईँले प्रधान न्यायाधीश, मैले एउटा अखबारमा अस्तिको दिन हेर्दै थिएँ, प्रधान न्यायाधीशको फैसलाका यी विकृतिहरू भनेर उहाँ विशेष अदालतमा हुँदा, हाइकोर्टमा हुँदा कुनै के भने तपाईँ विशेष अदालतमा हाइकोर्टमा हुँदाखेरि सारा गरेको अपराध रहेछ, त्यो मान्छेलाई तपाईँ संवैधानिक परिषदले त्यो नियुक्ति गर्नुभयो र संसदीय सुनवाई समितिले महान भनेर पटक पटक प्रतिनिधि सभा पुनर्स्थापित गर्दा के भएर छ?
हो, 36वटा थिए। गम्भीर प्रश्न यो हो नि।
एकछिन एकछिन, हिजो अपराधी रहेछ, अहिले किन नियुक्ति गर्नुभयो? नियुक्ति गरेपछि के अपराध गर्यो? अपराध गर्यो, तपाईँको महाभियोग के भयो?
नियुक्ति गरेपछिको अपराध दुईटा मात्र म भनिदिन्छु। इम्बोस नम्बरको फैसला गर्नुभयो उहाँले, जो असंवैधानिक छ, प्रष्ट छ, संविधानमा देवनागरी लिपि प्रयोग गर्नु भनेको छ कामकाजमा, उहाँले त्यो फैसला गर्नुभयो। रञ्जन कोइरालाको केसमा उहाँको फैसला विवादास्पद छ। यस्ता कैयौँ फैसला उहाँले गर्नुभएको छ।
अब उहाँले एक्लै गरे हो त्यो फैसला?
नेतृत्व उहाँ हो,
एकछिन, नेतृत्व हो, उहाँसँगको सहयोगी न्यायाधीश नि त के हुनुभयो उहाँ? अब फेरि इम्बोस नम्बरवाला कुरा, तपाईँले यो संविधान अन्तर्गत बनाएको यो न्यायालय त त्यसले गरेको फैसला भएन भने कसले गरेको फैसला हुन्छ? एउटा सिद्धान्तमा बस्नुहोस् न। अब लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्नमा नेपाली काङ्ग्रेसका सुजाता कोइराला, सरिता गिरी लगायतका हामीले जे काम कारवाही गऱ्यौँ त्यसमा यो सरकार, यो संविधान, यो पार्लियामेन्टले के कारवाही गर्यो? बालकृष्ण ढुङ्गेल कर्तव्य ज्ञान मुद्दाको यो अदालतले गरेको अपराधी यो राज्य व्यवस्थाले उन्मुक्ति दियो कि के गर्यो? तपाईँ मलाई अदालत प्रधान न्यायाधीश भन्ने अनि मैले गरेको संविधानको व्याख्या र विश्लेषण भएन भने कसले गर्ने? त्यसैले सधैँ मैले भनेको छु, यो पात्र, प्रणाली, पद्धति
यो नै विकार हो।
र यो संविधान निर्माणमा अहिले तपाईँले इम्बोस नम्बरको कुरा गर्नुभयो, त्यहाँ नेपाली भाषा नेपालको सरकारको काम कार्यवाही देवनागरी लिपिमा नेपाली भाषामा हुनेछ। त्यो इम्बोस नम्बरमा नेपाली भाषा छैन भन्ने कुरा यो भनिरहनु पर्छ
प्रधान न्यायाधीशलाई थाहा थिएन?
हो। यसै कारण कस्तो बनाउनु भएछ त? हिजो त महान भन्नुभयो, त्यसो त अस्ति भर्खर दसैँ मनाउनु भयो तपाईँले। तपाईँ धर्मनिरपेक्ष देशको मन्त्री, प्रधानमन्त्री, मान्य न्यायाधीश, ब्लाब्ला जे जे होस्, तपाईँले भगवान रामचन्द्रले, राजा रामले रावणलाई वध गरेको दिनमा धार्मिक उत्सव मनाउनका लागि यो धर्मनिरपेक्ष गणतन्त्रको राष्ट्रको कोषबाट कति अर्ब दसैँ पेस्किएर खर्च खानुभयो होला। अपराधीहरूको सीमा छ। अनि टीका लाउनुभयो, आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे भनेर ऐश्वर्यम नौसे भन्नुभयो। द्रोणको छोरा अश्वत्थामाको जस्तो आयु होस्, श्रेयम दशरथे राजा दशरथको जस्तो श्रेय होस्, शत्रुक्षयम राघवे राजा रामचन्द्रको जस्तो शत्रु नाश गर्ने आशीर्वादको टीका लगाउनु भयो। अनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष भनेर राष्ट्रकोषबाट ढुकुटी खानुहुन्छ। ती जनताको कर दसैँ पेस्की र खर्च खानुहुन्छ, जनता सडकमा के पाउँछ? यो राज्य व्यवस्था। अनि चोलेन्द्रले यो फैसला गर्यो, वीरेन्द्रले यो फैसला, प्रश्नै छैन।
ल ठिक छ, अब
अब यसै कारणले गर्दा मैले अघि पछि पनि भन्ने गरेको छु, तपाईँ कहिलेकाहीँ कुकुर तिहारमा कुकुरलाई माला लगाउँछन् नि, मैले कहिलेकाहीँ मान्छेलाई भन्ने गरेको छु, यो यति यो देशका भ्रष्ट नेताहरूलाई लाउने माला जस्तो त्यो कुकुरलाई लगाएर कुकुरको बेइज्जत किन गरे होला भन्ने लाग्छ। जसलाई कुकुरको अधिकार थाहा छ। अहिले पनि तपाईँ हेर्नुहोस् चुरो कुरो, नेपालको न्याय प्रणालीमा यहाँ व्यथित भयो भनेर एक थरी मान्छेहरू अन्तर्राष्ट्रिय निकायमा उजुर गर्न पुगे होइन। अनि राजा राम शाहको देश गोर्खा, न्याय नपाए गोर्खा जान, न्याय पाउन कहाँ जाँदै हुनुहुन्छ?
न्याय नपाएको।
चोलेन्द्रलाई निकाल्ने भन्नुहोस् कि चोलेन्द्रलाई राख्ने भन्नुहोस्, कहाँ जानुभयो? अनि त्यहाँबाट बार भन्ने तपाईँ, काला कोटेर कालोपट्टि र सेतोपट्टिवाला कुरा भन्ने तपाईँ, राख्यौ राष्ट्रको राष्ट्रिय अस्मिता, क्षमता, गौरव, न्याय नपाए गोर्खा जानु, राजा राम शाहको न्याय राख्यौ
अब नि अब एउटा प्रश्न, यसलाई छोटकरीमा उत्तर दिनु होला। बार एसोसिएसन विभिन्न पार्टीको एउटा क्लब जस्तो भयो क्या, त्यहाँ विभिन्न थरीबाट आएका। अब तपाईँले हटाउने उपाय महाअभियोग भनेर भनिरहनु भएको छ। बार एसोसिएसनमा राजनीतिक दलका भातृ संस्थाहरूका प्रतिनिधिहरू छन्। अब भनिदिनुहोस् त त्यसको उद्देश्य चाहिँ के रहेछ? राजनीतिक दलका नेताहरू मौन छन्, महाअभियोगको बारेमा बोल्दैनन्। शेरबहादुर देउवाले पार्टीमा न्यायालयको विषयमा नेताहरूले प्रश्न उठाउँदा चुप लागो, अहिले यो बोल्ने विषय होइन भन्छन्, अहिले यो बोल्न हुँदैन भन्छन्। सरकार मूकदर्शक छ, अरू पार्टीहरू बोल्दैनन्, बार एसोसिएसन आन्दोलन गर्दैछ। के हो यो? महाअभियोगको कुरै छैन,
हो। त्यसैले अघि हामी कुरा गरिसक्यौँ, जुन विधि प्रक्रिया र पद्धतिबाट नियुक्ति र बर्खास्तगीको बाटो हुन्छ,
त्यो किन रोज्दैनन्?
किनभने सबैजना आफ्नो आफ्नो अभिष्ट सिद्धिको लागि गएका छन्, को कहाँबाट कसरी परिचालित छन्। त्यसै गरेर नेपालको राज्य प्रणालीका लागि दिल्लीमा 12 बुँदे समझदारी गर्नेहरू कहाँ कहाँबाट यिनीहरू पनि के के भएका होलान्, त्यो आफ्नो ठाउँमा छ। अब मैले सुरुमा पनि भने, प्रधान न्यायाधीश कसुरदार हो भने राजीनामा माग्नु हुँदैन, कति अनैतिक बार हो।
तपाईँले सुरुमै भन्नुभयो।
त्यस कारणले गर्दा कारबाही गर, कारबाही गर्ने क्षमता छैन। किनभनेदेखि सबैजना हामी मिलिजुली के के गरेका छौँ। अस्ति चोलेन्द्रको इजलासमा फल्ना न्यायाधीश हुन्छ र हुँदैन भनेर परमादेश कसरी जारी भएको छ। संसारमा कार्यपालिका, न्यायपालिका र विधायिकाको अधिकार एकै ठाउँमा आउँदा त्यो उत्कृष्ट फैसलाका यिनै मान्छेहरू होइनन्।
त्यही भएर शेरबहादुरले अहिले यो विषयमा बोल्न हुँदैन भनेर पार्टीका नेताहरूलाई निर्देश जारी गरे हुन्। केही न केही त्यहाँ मिलीभगत छ।
चोलेन्द्र शमशेरसँग परमादेशमा।
हो, किनभने एमसीसी पास गर्नलाई प्रचण्ड र मैले अमेरिकालाई चिठी लेखिसकेका छौँ। भनिसकेपछि संविधानको धारा 2 ले त नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर मात्रै प्रधानमन्त्री होइन्छ, सरकारमा आइन्छ। अनि त्यो एमसीसी पास गर्नुपर्ने मालिकहरूसँगको जे ताबेदारी गर्नु थियो नि, त्यो खातिरदारीको लागि परमादेशको आदेश गर्ने मान्छेहरूलाई तपाईँ कसरी
ए भनेपछि शेरबहादुर मौन हुनुको रहस्य मिलीभगत।
यो लगाउन सक्नुहुन्छ? महाभियोग। शेरबहादुर मात्रै होइन, सत्ता भन्दैछु, सरकार।
त्यसो भए भनिदिनुहोस् त मलाई, केपी शर्मा ओलीले 5 जनाले राजीनामा दिनुपर्छ भने केपी शर्मा ओली महाअभियोग लाउने हो भने सबैभन्दा बढी सङ्ख्या केपी ओलीसँग छ, तर उनी अहिले चोलेन्द्रको पक्षमा बोलेका जस्तो देखिन्छ। सिङ्गो एमाले आज शङ्कर पोखरेलले बार एसोसिएसनको र यो आन्दोलनको विरोध गरेका छन्, चोलेन्द्रको पक्षमा देखिन्छन्। केपी शर्मा ओलीको बोली, एमालेको बोली र राजा चाहिन्छ भन्नेहरूको बोलीमा लोली किन मिल्दैछ? एउटै एउटै बोली, चाहे हिजो संसद विघटन हुँदा तपाईँहरूले मुद्दा लडेका विषय हुन्, चाहे अहिले आएर तपाईँहरूको बोलीमा लोली किन मिल्दैछ?
एउटा कुरा के भने, यो तपाईँहरू लोली बोली के के भन्नुहुन्छ, एउटा समयको लागि क्षमा चाहूँ। दुईजना अङ्ग्रेजहरू भन्नुहोस्, यसो ट्रेकिङमा गएको खाना खान बसिया रहेछन्। अनि त्यो खाना दिने होमस्टेको मान्छेले हामीले जस्तो भातसात पर्सिदिएपछि खोर्सानी पनि माथि राखिदिएर छ, हरियो खोर्सानी पनि। अनि भातसात खाँदै गर्दा एउटा फ्रुट्स होला भनेर एउटाले खायो। उनीहरू त पिरो खाँदैनन्, एकदम रातो पिरो, तरतरी आँखाबाट आँसु आयो। अनि त्यो देखेर ए यार तँ किन रोए जस्तो भइस् भनेछ। अनि त्यहाँबाट उसले भनेछ यार मलाई मेरो बुवाको परलोक भएको याद आयो भनेछ। त्यो खोर्सानी टोकेर पिरो भए भनेन रहेछ। अनि त्यहाँबाट खाना खाँदै गर्दा उसको पनि पाली आयो, उसले पनि त्यो कराक्क खायो, ऊ पनि रुन थाल्यो। त्यस्तै आयो, ए यार म त अघि मेरो बुवाको परलोक भयो भनेर रुन्थेँ, तँ अहिले किन रोको भने, होइन त्यो तेरो बुवा मरेको बेलामा तँ पनि मरेको भए हुन्थ्यो नि यार, आज पो रुनु पर्थेन। त्यसैले अहिले ठ्याक्क शेरबहादुर र केपी ओली प्रचण्डलाई अहिले खोर्सानी टोक्दै हुनुहुन्छ।
योभन्दा बढी जानु परेन अब यो विषयमा।
अनि अब राज संस्थाको कुरा जहाँसम्म छ, राजालाई निर्वाचन लड्न आऊ भनेर जुन शेरबहादुरले भने, शेरबहादुर आफू 63 भोट ल्याएर परमादेशले यो भएको कुरा बिर्सियो होला। मैले राजालाई प्रजातन्त्रभन्दा बाहेक सबै बुझाएको थिएँ भने, पटक पटक चुनाव गर्न सक्दिनँ सरकार भनेर ख्वामित भनेर किस्तीमा चुनाव गर्न नसक्ने मान्छेले प्रजातन्त्र बुझाएको थियो कि थिएन? एउटा कुरा कहिले भन्नुभयो? गणेशमान सिंहको 107औं जन्म शताब्दीको अवसरमा यो देशका सम्पूर्ण काङ्ग्रेसहरूलाई अपराध लागोस् गणेशमान सिंहको। गणेशमान सिंहले कहिले गणतन्त्रको कुरा गर्नु भएन। त्यही गणेशमान सिंहको जन्म शताब्दीमा गएर गणतन्त्रका प्रधानमन्त्रीले गणतन्त्र राजाले ल्याइदिएको भन्दा गणेशमान स्वर्गमा गयो होला कि नर्कमा गयो होला? यसकारणले कहाँ गएर के बोल्दै हुनुहुन्छ? किनभने तपाईँ त परमादेश हो, तपाईँलाई थाहा छैन।
तर परमादेश, तपाईँले भनेका परमादेशका प्रधानमन्त्री किन यस्तो बोल्दैछन् कि राजा ज्ञानेन्द्रलाई चुनाव लड भनेर च्यालेन्ज किन गर्दैछन्?
एकैछिन ए हो, त्यसैले मैले भन्दैछु, राजा ज्ञानेन्द्रलाई चुनाव लड भनेर उनले किन भने भने गणतन्त्र मैले ल्याएको होइन, ज्ञानेन्द्रले ल्याएको हो भनेपछि
तर त्यहाँ त सत्यता छ नि। ज्ञानेन्द्रले असोज 18 को त्यति बेलाको कदम र माघ 19 को कदम नचालेको भए देशमा गणतन्त्र आउने थिएन, शेरबहादुरलाई असक्षम भनेर नफालेको भए देशमा गणतन्त्र आउने थिएन भन्नेहरू एक थरी विद्वान त छन् नि फेरि।
होइन, यस्तो कुरा नगर्नुहोस् न। मेरो यो मुखभित्र दाँत र जिब्रो दुइटै नभएको भए एकले अर्कालाई टोक्दैन थियो भन्ने खास त यस्तो कुरा नगर्नुहोस् न। राजा ज्ञानेन्द्रले गणतन्त्र ल्याएको हो भनेपछि गणतन्त्र त तपाईँले ज्ञानेन्द्रलाई बुझाउनु भएछ नि। हो, अब त्यहाँबाट राजाले गणतन्त्र ल्याएको थियो भने राजालाई बुझायो। अब संवैधानिक राज संस्था हुन्छ, चुनाव लड्छ लड्दैन पछिको कुरा भने गणतन्त्र, किनभने हिजो पनि मैले बुझाएको हुँ, आज पनि गणतन्त्र ज्ञानेन्द्रले ल्याएको गणतन्त्र छ भने अब ज्ञानेन्द्रले भनेको कुरा पत्यार गरेर मान सिद्धियो
भनेपछि शेरबहादुर देउवाले ज्ञानेन्द्रले गणतन्त्र ल्याए भन्नुको मतलब कुनै न कुनै अर्थ छ त्यहाँ, कि डराएर भने कि साँच्चीकै राजा आउँदैछन् र भने कि के राजा आउँदै हो?
निश्चित रूपमा।
अब तपाईँहरूलाई थाहा हुन्छ नि यो कुरा।
होइन, म त त्यसरी थाहा हुने यो म त्यसरी तपाईँलाई निवेदन गर्न चाहन्न सक्दिनँ। तर के हो भनेदेखि तपाईँले जुन यो अहिले विकृति विसङ्गति अहिले हामीले जति कुरा गऱ्यौँ, यो सम्पूर्ण कुरा नेपाली जनताले यो राष्ट्र निर्माण भएदेखि आजसम्म किन भोग्नु परेन? र न्याय नपाए गोर्खा जानु भन्ने देशमा आज न्यायालयमा न्याय पाउनबाट जनता किन वञ्चित छन्? जनताको के कसुर छ? तर फेरि पनि मैले भन्छु, तपाईलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन।
ल ठिक छ।
नेपाली जनताले न्याय पाएको छैन भने सर्वोच्च अदालतको व्यथितिले होइन, यो प्रणालीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले।
अब प्रणालीमा तपाईँले प्रश्न बारम्बार उठाउनु भएको छ, अरूहरूले पनि उठाउनुहुन्छ, म अन्तिम अन्तिमतिर छु। अब चोलेन्द्र शमशेरको विरुद्ध चरणबद्ध आन्दोलन भइरहेको छ, तपाईँहरू अदालतमा गएर बहस गर्न सक्नु भएको छैन, इजलास तोकिन्छन्, बहस हुँदैन, न्यायाधीश बिनाका इजलास तोकिरहेछन्। अब प्रधान न्यायाधीशको तर्फबाट पनि काउन्टर जुलुस हुन थाल्यो नि त। तपाईँकै यही अफिसको आसपासमा पैसाको लेनदेन भयो, प्रधान न्यायाधीशले आफ्नो पक्षमा जुलुसमा आउन पैसा बाँडेको कुराहरू गोर्खापत्रका पत्रकारले सार्वजनिक गरिदिइसके। अब के हुन्छ? के प्रधान न्यायाधीश लाग्नुभयो त्यसरी?
अब एउटा कुरा के भने, युधिष्ठिरलाई जुवा खेल्नको लागि दुर्योधनले एकदमै ललकार्यो है, जुवा खेल्न आइज कोनि के भन्यो, ठिक छ जुवा सुवा खेल्यो, अब लामो कुरा नगरौँ, जुवा सुवा खेल्यो, युधिष्ठिर त हारे, अनि उनी आफू पनि हारे, आफैलाई पनि हारे, पैसाले सम्पत्तिले होइन कि आफैलाई पनि हारे, भाइहरूलाई पनि हारे। भनिसकेपछि जब म युधिष्ठिरसित जुवा खेलेर हारिसकेका थिएँ भने म त दुर्योधनको स्वास्नी त थिइनँ नि, म त पाण्डवको श्रीमती थिएँ द्रौपदी। भने जब तिमीहरू दुर्योधनको नोकर भइसक्यौ जुवा हारेर, तिमीहरूले द्रौपदीलाई जुवामा त राख्न पाउँदैन थियौ नि। तर जसरी तपाईँले द्रौपदीलाई जुवामा राख्नुभयो जहाँ अधिकार थिएन, अनि अहिले यो जुन पात्र पद्धति र प्रणाली जे छ नि, अनि त्यतिखेर दुशासनले जब द्रौपदीलाई नाङ्गी बनाउन लागेको थियो, भगवान श्रीकृष्ण आएर चाहिँ उहाँको लाज ढाक्नुभयो भन्दाखेरि अनि द्रौपदी श्रीकृष्णसँग रिसाइन्, मलाई दुशासनले नाङ्गो बनाइसक्यो, गोकुलवासी श्रीकृष्ण मलाई भेट्न आऊ भनेर पुकारा गरे, प्रभु आउनु भएन, मलाई झन्डै नाङ्गी बनाइसक्यो भन्दाखेरि अनि श्रीकृष्णले भनेछन्, द्रौपदी तिमीले मलाई गोकुलवासी श्रीकृष्ण भन्यौ, मेरो हृदयको श्रीकृष्ण भनेको भए म यहीँको यहीँ हुन्थेँ, गोकुलबाट आउँदा टाइम लाग्दैन भनेको थियो। 15 वर्ष लाग्यो गणतन्त्र बुझायो नि त शेरबहादुरले ज्ञानेन्द्रलाई, उसैले भन्यो गणतन्त्र ज्ञानेन्द्रले ल्याइदिएको हो भनेपछि त ज्ञानेन्द्रको खुसीमा त अब फेरि राजतन्त्र हुने भयो नि त, त्यसरी बुझ्ने हो कि।
अब के छ त निकास? यो बार, न्यायाधीश फोरम, यी सबै पूर्व न्यायाधीश फोरमहरूको यो आन्दोलनको निकास के छ? चोलेन्द्रले राजीनामा
यसमा कुनै समस्यै छैन। तपाईँ अहिले जो जो संस्थाहरूको नाउँ भन्नुभयो, यो संविधानलाई उत्कृष्ट भन्नेहरूले यो संविधानले अख्तियार गरेको बाटोबाट हिँड्नुहोस्, सबै समाधान।
के हो त त्यो?
महाभियोगमा जानुहोस्, किन भए अदालत चलाउनुहोस्।
त्योभन्दा अर्को उपाय छैन।
यो संविधान बमोजिम होइन, सडकबाट तपाईँ संवैधानिक पदमा नियुक्ति र सिफारिस गर्ने कुरा गर्नुहुन्छ। प्रधान न्यायाधीश सडकमा नारा लागेर जाने हो भने भोलि अख्तियारको प्रमुख पनि त्यसरी जाने होला। अब निर्वाचन त्यसो भएपछि सडकले प्रधान न्यायाधीश निष्कासन गर्ने हो भने भोलि सडकले प्रधान न्यायाधीश नियुक्ति गर्छ, संविधान फेरि पनि मर्यो, काम लाग्दैन।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।
हजुर नमस्ते।